तपाईँको पार्टी रहने हो नेपाली काङ्ग्रेस। तपाईँको देश रह्यो भने मात्रै नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको सभापति रहने हो। म भन्न चाहन्छु आदरणीय साथीहरू, म भन्न चाहन्छु हाम्रा स्वयंसेवक साथीहरू यो साइडमा गइदिनु होला प्लिज। हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरू पल्लो साइडमा गइदिनु होला। जुन साथीले ढुङ्गा हान्छ त्यो साथीलाई समातेर तपाईँ ल्याउनुपर्छ। हामीले भनिरहेका छौँ यहाँ घुसपैठ भएको छ, सिआइडीहरू आएर ढुङ्गा हान्ने काम भएको छ। आन्दोलनकारी साथीले ढुङ्गा हान्नुभन्दा चार कोस भाग्ने अनि आन्दोलनकारी साथीहरूले जुलुस गरौँ भन्ने बेलामा फेरि ढुङ्गा गोजीमा हालेर नहिँड्नुहोस्। अघि केही साथीहरूलाई समातेको छ। हाम्रो तपाईँहरूको स्मितप्रति हाम्रो सम्मान छ। यहाँ पुण्य गौतमजी पनि हुनुहुन्छ, अरू को को हेमराजजी पनि आउनुभएको म भन्न चाहन्छु तपाईँले जवाब दिनुपर्छ। हाम्रो पार्टी जवाब दिन तयार छ, यो आठ पार्टी जवाब दिन तयार छ, लडाइँ लड्न तयार छ। मैले भने नि खाँचो पर्छ भने बालुवाटारमा पड्किन तयार छ। अनि मात्रै हुन्छ आन्दोलन, अनि मात्रै हुन्छ आन्दोलन। त्यसकारण म भन्न चाहन्छु आज हामी यो कार्यक्रम गरेका छौँ। यहाँ अघि सभासद दुर्गा पौडेल, सांसद दुर्गा पौडेलले भन्नुभयो एमसीसी पारित गर्ने कि नगर्ने त्यो विषय मुख्य होइन, एमसीसी चाहिन्छ कि चाहिँदैन त्यो मुख्य विषय पनि मुख्य होइन, अमेरिकाले नेपालमा ल्याउनु पर्छ कि पर्दैन त्यो पनि मुख्य होइन। मुख्य विषय हाम्रो माटोको रक्षा गर्ने हो, मुख्य विषय हाम्रो स्वाधीनता रक्षा गर्ने हो, मुख्य विषय हामी हाम्रो देशमा सार्वभौम ढङ्गले बस्न पाउने हो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अमेरिका जुन जुन देशमा बस्यो, अमेरिका जुन जुन देशमा गयो, चाहे त्यो सुरक्षाको नाममा होस्, चाहे शान्ति सुरक्षाको नाममा होस्, चाहे विकासको नाममा होस्, चाहे जुनसुकै नाममा गयो, अमेरिका जुन जुन ठाउँमा गयो त्यो देश शान्तिले बसेको छैन। त्यो देशमा हत्या बढेको छ, हिंसा बढेको छ, द्वन्द्व बढेको छ। यदि एमसीसी संसदबाट पारित भयो भने फेरि यहाँ द्वन्द्व सुरु हुन्छ। आन्दोलनकारीको डरले आजको सदन, आजको संसदको अधिवेशन पनि सारेको छ। यो कुरा बुझ्नु होला। आन्दोलनकारीको डरले तपाईँको चाहिँ आजको सदन, आजको संसद पनि सारेको छ। आन्दोलनकारीको डरले हो, आन्दोलनकारीको तागतले हो यो सरेको। म भन्न चाहन्छु आदरणीय न्यायप्रेमी, भागबण्डमा हामीलाई मतलब छैन। नेपाली जनतालाई प्रधानमन्त्री शेरबहादुर देउवा बनौँ कि प्रधानमन्त्री केपी ओली बनौँ कि प्रधानमन्त्री प्रचण्ड बनौँ, जनतालाई त्यो सरकारको विषय होइन। जनतालाई शिक्षा चाहियो, जनतालाई रोजगार चाहियो, जनतालाई शान्ति सुरक्षा चाहियो, जनतालाई स्कुल चाहियो, जनतालाई उपचार चाहियो, जनताले त्यो चाहन्छ। प्रधानमन्त्री को हुन्छ हामीलाई सरोकार छैन, हाम्रो आन्दोलनकारीलाई पनि सरोकार छैन। नेपाली जनतालाई के छ, राष्ट्रिय स्वाधीनताको एउटा रक्षा हुन जरुरी छ। आदरणीय न्यायप्रेमी जन समुदायहरू, हामीले एउटा तर्क होइन, हामीले दुईटा तर्क होइन, हामीले पाँचवटा तर्क होइन, हामीले 10वटा तर्क होइन, हामीले हजारवटा तर्क दिन सक्छौँ। एमसीसी राष्ट्रघाती छ र यो जनघाती छ भन्ने कुरा सायद तपाईँले पढ्नु भएको छ। हामीले हजारवटा तर्क दिन सक्छौँ, हामीले हजारवटा किताब लेख्न सक्छौँ। एमसीसी परियोजना यो राष्ट्रघाती छ, एमसीसी परियोजना यो जनघाती छ। तपाईँले 2 दिन अगाडि नुहाएको शरीरलाई चिलाउन मन लाग्यो भने एउटा गाउँघरतिर चिलाउनेको बोट पाइन्छ, अनि चिलाउनेको बोटको त्यो काउचो लिएर शरीरमा दल्नु भयो भने के हुन्छ? त्यो शरीर चिलाउँछ। नेपालको सरकारले अमेरिका जस्तो साम्राज्यवाद देशको चिलाउने बोकेर 55 अर्बको चाहिँ एउटा चाहिँ लाभमा, 55 अर्बको एउटा चाहिँ लोभमा यदि त्यो अमेरिकाको चिलाउने लिएर आफ्नो टाउकोमा खनाउन चाहन्छ भने राम त भन्न सकिन्छ नि, तपाईँलाई थाहा छ नि, काँध थाम्न सकिन्न। यति मात्रै भन्न चाहन्छु, मैले यति मात्रै भन्न चाहन्छु, यदि एमसीसी परियोजना पास भयो भने शेरबहादुर देउवालाई न नेपाली काङ्ग्रेसले बचाउन सक्नेछ, न सुरक्षाकर्मीले बचाउन सक्नेछन्, न नेपालको सेना पुलिसले बचाउन सक्नेछ, न कानुनले बचाउन सक्नेछ, न तिम्रो व्यवस्थापिकाले बचाउन सक्नेछ, न केहीले पनि बचाउन सक्ने छैन। बचाउन सक्यो त केपी ओलीको सरकार थाहा पाउनु भयो? सक्यो बचाउन? सकेन नि। केपी ओली वैधानिक हो कि अर्को पार्टी वैधानिक हो कि कुन पार्टीको चाहिँ चुनाव चिन्ह के हुने भन्ने फैसला कसले गरिदिनु पर्यो थाहा छ नि? सर्वोच्च अदालतले गर्यो। हामी हाम्रो पार्टी शान्तिपूर्ण प्रक्रियामा आउँदै गर्दा त्यसको बुँदा नम्बर 1 मा तपाईँले हेर्नुहोस्, विप्लवजीले नेतृत्व गरेको पार्टी 3 बुँदे गरेर शान्तिपूर्ण प्रक्रियामा आउँदा बुँदा नम्बर 1 मा एउटा कुरा उल्लेख भएको छ। त्यो भनेको के हो भने देशमा राष्ट्रिय सङ्कट छ। देशमा राष्ट्रिय सङ्कट भएको कारणले गर्दा त्यो राष्ट्रिय सङ्कटलाई विप्लवको नेतृत्व गरेको पार्टी र एउटा सरकारमा सरकार शान्तिपूर्वक बसेर त्यसलाई हल गर्ने भन्ने लेखिएको छ, हो कि होइन भन्नुहोस् त? अब के होला भन्नुहोस्? त्यो सङ्कट भनेको के हो? राष्ट्रिय सङ्कट भनेको के हो? राष्ट्रिय सङ्कट भनेको के हो भने आज जसरी तपाईँले रोजगारमा देख्नुहुन्छ, आज जसरी तपाईँले न्यायालयमा देख्नुहुन्छ, आज तपाईँले जति संविधानमा देख्नुहुन्छ, आज तपाईँले जुनसुकै क्षेत्रमा जसरी देख्नुहुन्छ, त्यही हो सङ्कट भनेको। त्यस कारणले गर्दा यो राष्ट्रिय सङ्कटबाट जनताको मुक्ति छैन, हुँदैन म भन्न चाहन्छु आदरणीय न्यायप्रेमी जनसमुदाय। त्यसो भएको कारणले गर्दा हामीले भन्न चाहन्छौँ यो एमसीसी परियोजना राष्ट्रघाती छ, एमसीसी परियोजना जनघाती छ, राष्ट्रघाती एमसीसी परियोजना खारेज गर्नुपर्छ हामीले भनेका छौँ। हामीलाई हाम्रो स्वाधीनता प्रिय छ, हामीलाई हाम्रो एउटा चाहिँ स्वाधीनता प्रिय लागेको छ। त्यस कारणले गर्दा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, आदरणीय साथीहरू, स्वयंसेवक साथीहरू पल्लोपट्टि पनि गइदिनु होला, त्यहाँ साथीहरूलाई सम्झाउनुहोस्। आन्दोलनकारी तपाईँहरू पनि हामी जस्तै हो, मैले अघि नै भनेको छु, हाम्रा स्वयंसेवक साथीहरू त्यहाँ गइदिनुहोस्। त्यस कारणले आज हामी शान्तिपूर्वक खबरदारी गरेका छौँ, किनभने तपाईँ हाम्रै डरले, आन्दोलनकारीकै डरले संसद सरेको हो नि। म भन्न चाहन्छु, यदि तपाईँ आन्दोलन होइन तपाईँ ढुङ्गा खान तयार हुनुहुन्छ भने हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ? खाँचो पर्यो भने तपाईँ गोली खान तयार हुनुहुन्छ? खाँचो पर्यो भने तपाईँ जेल जान तयार हुनुहुन्छ? फेरि अहिले तयार भन्ने खाँचो पर्दा भाग्ने यो मुस्किल हुन्छ। यदि तपाईँ साँच्चै तयार हुनुहुन्छ भने एमसीसी विरुद्धको आन्दोलनमा तपाईँहरूसँग यो छ पार्टी छ, यो चाहिँ छ पार्टी दुई मोर्चा छ, यो गतिलो मोर्चा छ, यो तपाईँहरू सबैलाई थाहा छ। नेपालको कम्युनिस्ट गतिलो मोर्चा। हामीले प्रचण्डजीलाई भनेका छौँ खुट्टा नकमाउनुहोस्। यहाँ प्रचण्डको पार्टीमा भएका आन्दोलनकारी साथीहरूलाई पनि मैले देखेको छु, थुप्रै हुनुहुन्छ तपाईँहरू। त्यो तपाईँको सुतुरमुर्गी तरिकाले आन्दोलन हुँदैन, सुतुरमुर्गी तरिकाले सत्ता पनि बस्दैन, सुतुरमुर्गी तरिकाले कुर्सी पनि बस्दैन। यता जान्छ कि यता जान्छ कि, यताको पनि माया पछिको पनि माया, बस्दैन आन्दोलन। प्रचण्डजीलाई भन्न चाहन्छौँ, तपाईँ संशोधनवादी राजनीतिमा त जानुभएको छ, यदि यो निर्णायक बेलामा तपाईँ चुक्नुभयो भने अहिले प्रचण्डजी जो दिनको तीनचोटि रुँदै हिँड्नु भएको छ नि, तपाईँलाई अब रुएर मात्रै छुट्ने छैन। हामीले भन्न चाहन्छौँ, अरू एमालेको कुरा पनि त्यही हो, केपीजीको कुरा पनि त्यही हो। हामीले देख्यौँ त विप्लवको पार्टीलाई के कारणले प्रतिबन्ध लगायो, विप्लवको पार्टीलाई के कारणले प्रतिबन्ध लगायो, के कारणले विप्लवको पार्टीको प्रतिबन्ध खोल्यो। हामी भन्न चाहन्छौँ, हामीले प्रतिबन्ध लगायो भनेको होइन, तर त्यसको जवाब दिनुपर्छ। यो सरकार नालायक छ, यो सरकार के छ, भतुवाहरूको छ, यो सरकार, यो सरकार पकलन्ठोहरूको छ। यो सरकार कस्तो छ भने राति साँझ दोहोरी साँझमा गएर डान्स गरे जस्तो र अमृत दास सेवन गरेर धरफराउँदै हिँडे जस्तो छ। हिजो देख्नुभयो केपी ओलीको घरमा देउबाको श्रीमान श्रीमती जानुभयो, एकचोटि मात्रै जानु भएन, दुई दुईचोटि जानुभयो। अमेरिकाको तपाईँको राजदूतसँग नि उहाँले भेट्नुभयो। भेट्नुहोस्, केही पनि छैन हामीलाई सरोकार, तर विषय के हो भने राष्ट्रघाती र जनघाती काममा तपाईँ नभिड्नुहोस्। हेर्नुहोस् देउबाजी, तपाईँको इतिहास कालो छ, तपाईँको हिस्टोरी कालो छ, तपाईँ निरङ्कुश हुनुहुन्छ। फेरि मर्ने बेलामा जनताको आन्दोलनले जसरी लुइस सोह्रलाई जनताले टाउको छिनालेर सडकमा लिएर फुटबल खेलेका थिए, देउबालाई पनि त्यसै गरी टाउको छिनालेर यही चाहिँ तपाईँको यही सडकमा फुटबल खेल्ने दिन नआओस्। हो, त्यति बेला तानाशाह र शासकहरूको टाउकोलाई फुटबल खेल्ने दिनमा यताका सुरक्षाकर्मी साथीहरूले पनि रोक्न सक्नुहुने थिए। हामी भन्न चाहन्छौँ, अहिले त यहाँ आन्दोलनकारी छन्, भोलिको आन्दोलनमा सुरक्षाकर्मीको श्रीमतीलाई सबभन्दा अगाडिको लेयरमा हामीले लगाउनेछौँ। तपाईँको छोराछोरीलाई सबभन्दा अगाडिको लेयरमा एमसीसी मुर्दाबाद भनेर हामीले जुलुस लगाउनेछौँ। अनि तपाईँले टाउको तपाईँको श्रीमतीको फोड्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसपछि थाहा हुन्छ। देश रह्यो भने तपाईँको जागिर रहने हो, देश रह्यो भने तपाईँको जागिर रहने हो, देशको स्वाधीनता रह्यो भने तपाईँको रोजगार रहने हो। त्यसकारणले म सुरक्षाकर्मी साथीहरूलाई उत्तेजित नहुन पनि अनुरोध गर्न चाहन्छु, आन्दोलनकारी साथीहरूलाई पनि जिम्मेवार र संयमित रहन चाहन्छु। मैले भने हामीलाई चाइनाको अर्थतन्त्रसँग सरोकार छैन, हामीलाई भारतको अर्थतन्त्रसँग सरोकार छैन, अमेरिका धनी छ, त्यस हामीलाई केही पनि सरोकार छैन। हामीलाई सरोकार एउटा छ, हामी गरिब भए पनि के भौँ त नि, हामी आफ्नै पौरखमा बाँच्न चाहन्छौँ, हामी आफ्नै स्वाधीनतामा हाँस्न चाहन्छौँ, हामी आफ्नै स्वाभिमानमा बाँच्न चाहन्छौँ। त्यस कारणले यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ अथवा हामीलाई चाहिँदैन। तपाईँले भन्न सक्नुहुन्छ? तपाईँले भन्न सक्नुपर्छ, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, जनघाती एमसीसी खारेज गर, गो ब्याक अमेरिका। हो, अमेरिकाको राष्ट्रपतिलाई जति प्रिय आफ्नो स्वाधीनता लाग्छ, त्योभन्दा हजार गुणा प्रिय नेपालीहरूलाई नेपालीको स्वाधीनतामा लाग्छ। किनभने हाम्रो देश अहिलेसम्म कसैको पनि गुलाम भएको देश होइन। हिजोको पुर्खाले खुकुरी समाएर भए पनि लडे, अब हामी खुकुरीले पुगेन भने त्योभन्दा ठुल्ठुलो लडाइँ हाल्न, त्यो लडाइँ बोक्न, त्यो लडाइँ बिहोर्न तयार भएर हामी निक्लेका पार्टीका मान्छेहरू यहाँ सबै। यहाँ सिपी गजुरेल कमरेड पनि आउनु भएको छ, उहाँको कपाल पनि त्यसै फुलेको होइन। यहाँ मोहन विक्रम कमरेड पनि हुनुहुन्छ, उहाँको पनि कपाल त्यसै फुलेको होइन नि। अघि हेर पछि हेर तेरो हातको लौरो भने जस्तो यदि आजको संसदको अधिवेशन फेरि चाहिँ 8 गते सारेको छ, यदि 8 गते यसले पारितै गर्यो भने, मानव एकछिनको लागि पारितै गरे, रातारात सांसद किनबेचको कुरा भयो, सबै गठबन्धनका दलहरू आफ्नो आफ्नो च्याके धरनामा होलान्, दुर्गा पौडेल बाहेक अथवा राष्ट्रिय जनमोर्चा बाहेक भन्छु मैले, किन राष्ट्रिय जनमोर्चा यहाँ आन्दोलनमा हुनुहुन्छ। त्यस विभिन्न राति खेलोमेलो होला, पैसाको कुरा पनि होला। पैसाको कुरा तपाईँले खाएको कुरा त लुक्दैन नि, लुक्ने भए त प्रधानमन्त्री र पुष्पकमल दाहालले लेखेको चिठी लुक्थ्यो नि, कसरी निक्लिन्छ? त्यस कारणले गर्दा तपाईँले जनतालाई, राष्ट्रलाई ढाँटेर तपाईँको आफ्नो कुर्सी र सत्ताको एउटा आयु लामो बनाउन चाहनुहुन्छ भने त्यहाँ हामी खबरदारी गर्न चाहन्छौँ, त्यो सम्भव छैन। आदरणीय साथीहरू, फेरि भोलि नै यो 8 दलको बैठक बसेर पर्सिको कार्यक्रममा योभन्दा अझ उच्च सङ्घर्षको कार्यक्रम लिएर हामी आउनेछौँ। मैले भन्न खोजेको के हो भने अहिले हामी टोपी लगाएर आएछौँ, अब शिरमा कफन बाँधेर आउँछौँ। खाँचो पर्यो भने दुई चारजना शहीद हुन पनि तयार हुन्छौँ। खाँचो पर्यो भने यो सडकमा रगत बगाउन पनि तयार हुन्छौँ। खाँचो पर्यो भने यो देशको दलाल सत्ताको मुख्य अड्डामा बम बनेर पड्किन पनि तयार हुन्छ। यो आवाज होइन, यो चाहिँ तपाईँको यो भाषण मात्रै पनि होइन, यो आन्दोलनकारीको सेन्टिमेन्टलाई देखेर चर्को बोलेको कुरा पनि होइन। यो स्वाधीनताको विषय भनेको निकै महत्त्वपूर्ण विषय हो। यो गठबन्धन, यो सत्ता, यो कुर्सी, यो कसको मन्त्रीको पद, कसको, योसँग हामीलाई सरोकार छैन। त्यस कारणले गर्दा राष्ट्रघाती एमसीसी परियोजनाको चाहिँ त्यो टन्टा छ, त्यो टन्टा नबोके हुन्छ देउबाजीले, त्यो टन्टा नबोके हुन्छ प्रचण्डजीले, त्यो टन्टा नबोके हुन्छ तपाईँको एमाले, हामी भन्न चाहन्छौँ। त्यस कारणले हामीसँग रातो रगत छ, हामीसँग आक्रोश पनि छ, हामीसँग पार्टी पनि छ, हामीसँग सङ्गठन पनि छ। खाँचो पर्यो भने सत्ता पनि हुन्छ, खाँचो पर्यो भने सेना पनि हुन्छ, थाहा पाउनुभएको छ? त्यस कारणले गर्दा म तपाईँहरूको बिचमा अन्तिममा आजको आन्दोलनमा तपाईँहरू आउनुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई म हाम्रो पार्टीको तर्फबाट लाल सलाम भन्न चाहन्छु। कमरेड विप्लवको तर्फबाट पनि तपाईँलाई लाल सलाम भन्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरूले हाम्रो आन्दोलनलाई साथ दिनुहोस्, प्रभावकारी बनाउनुहोस् र चाहिँ यो आन्दोलनलाई हामीले चाहिँ उच्चतम ढङ्गले लैजान्छौँ। यदि आन्दोलन पारित गर्यो भने, किन साम्राज्यवादी र दलाल पुँजीवादको गठजोड भयो भने, आन्दोलन एमसीसी पारितै भयो भने पनि बल्ल आन्दोलन चर्किनेछ। आन्दोलनको स्वरूप यतिमा मात्रै अड्किने छैन, त्यो आन्दोलनमा अरू अरू चाहिँ चिजहरू जुटिनेछ। म यति भनेर तपाईँहरूको बिचबाट हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी र यो आन्दोलनकारीको तर्फबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।